भारतका विभिन्न शहरमा काम गर्न गएका नेपालीहरू यसरी हरेक वर्ष दशैंमा घर फर्किन्छन्। दशैंमा घर फर्कदा उनीहरूमा खुसी उत्साह छाउने गर्दछ। आफन्त र चाडबाडमा मिठो मसिनो तथा राम्रो लुगा कपडा लगाउनका लागि भारतमा ज्याला मजदुरी गर्न गएका नेपालीहरू भारतीय व्यापारी, कस्टमका प्रहरीले र टाँगा व्यवसायीहरूले लुट्ने गर्दा दशैंमा खुसी भएका नेपाली वर्षेनी निराश हुँदै खल्लो दशैं मनाउन बाध्य हुन्छन्। नेपालीहरू वर्षेनी लुटिए पनि उनीहरूलाई सुरक्षा दिन नेपाली प्रशासनले वास्ता नगरेको उनीहरूको गुनासो छ।
हामीबाट 500 रुपियाँ भाडा लुटेको छ अहिले भर्खरको कुरा।
कसले?
नाम त अब त्यो थाहा छैन।
इन्डियन
टाँगावालाले।
के भन्यो?
इन्डियन टाँगावालाले हाम्रो अहिले त्यो चेक हुन्छ, ऊ हुन्छ, फलान हुन्छ, ढिस्को हुन्छ भनेर बनाएर 500 रुपियाँ एकजनाको जबरजस्ती लुटो बनाएर चौकीले केही गरेको छैन।
नोटबन्दी भन्छन्, उहाँ 500 2-2 हजारका नोट नल्याऊ भन्छन्, उहाँ पैसा लिन्छन्। हेर्नुहोस्, ल्याउन पाइन्न रे।
ल्याउन पाइन्न रे,
अब त्यो पैसा त्यहाँ पाइन्छ भने कहाँबाट ल्याउने हामीले? अब हामीले नेपाली रुपियाँ उहाँबाट कहाँबाट ल्याउने? यहाँ कसरी हुन्छ?
कति लियो कस्टमले?
हजुर, हिजो मैले 100 रुपियाँ दिएको छु।
साथै भारतीय कस्टममा बिना कारण झनै 100 देखि 600 रुपियाँ लिने पीडितहरूले बताएका छन्। सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय गड्डा चौकीका डीएसपी प्रेमप्रसाद पाण्डेले आफूहरूले यात्रुहरूले शास्ति नपाउन् भन्नका लागि पहल गरिरहेको र भारतीय कस्टमका अधिकारीहरूसँग पनि छलफल गर्ने गरेको भन्दै यसको समाधानका लागि माथिल्लो तहबाटै दुई देशका सरकारबीच छलफल आवश्यक भएको बताउनुभयो।
यो टाँगाहरूले त्यो कस्टमलाई पुलिसलाई पैसा दिनुपर्छ भनेर तिनीहरूले त्यो सोझा साझा नेपालीहरूबाट पहिले नै पैसा लिने गरेको। अब तिनीहरूले आएर यहाँ लिखित रूपमा रिपोर्ट दियो, तत्कालै गऱ्यो भने को मान्छे हामी त्यसलाई लगेर गर्थ्यौँ। तिनीहरूले भन्छन्, अब त्यो बिचरा टाढाका हुन्छन्, जानलाई तिनीहरूलाई बस्नु नि गाह्रो भएको हुनसक्छ। तिनीहरूले खबर चाहिँ गर्छन्, तर हामी कहाँ आएर निवेदन दिने बस्ने त्यसको पछि लाग्ने चाहिँ तिनीहरूले पसेन्जरले गरे आउँदैन। हामीले सकभर सबैलाई बुझ्ने, अहिले अब त्यो यो सुहाउने अथवा प्रत्यक्ष लुट्ने किसिमको देखिएको छैन। त्यो पेसेन्जरबाट टाँगावालाले कस्टमलाई दिनुपर्छ, उसलाई दिनुपर्छ भनेर तिनीहरूले पनि अब त्यो खोला झोलाहरू खोल्ने बन्द गर्ने झन्झटले दिने गरे जस्तो मलाई लाग्छ।
दशैंको भीडभाडको समयमा विभिन्न नशालु पदार्थको सेवन गराएर नेपालीहरूलाई लुट्ने घटनाक्रम समेत रोकिएको छैन। सीमामा नेपाली लुटिनु नौलो होइन, यो परम्परा नै बनिरहँदा भारतीय लुटेराहरू नेपाली लुट्न संगठित रूपमै लागिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट उमेश राज अवस्थीको रिपोर्ट।